सक्ने कुरो भनेको प्रेम हो। प्रेम हो। प्रेमले सबैलाई वशमा पार्न सकिन्छ। आज सत्यभामाले दिएको त्यो सुन, हिरा मोती चाँदी मेरो निम्ति केही होइन हे लक्ष्मी, यिनले पनि जुक्ति साथ मलाई प्रेमले समर्पित गर्नुपर्दछ। उनमा अहिले घमण्ड भएको कारण आज उनले मसँग धेरै सुन चाँदी छ भन्नेको कारणमा सुनले भगवान कृष्णलाई तौलन्छु भन्नुभयो। यो गलत भयो। सुनले भगवान प्राप्त हुनुहुन्न। कसैलाई हामीले धेरै दान दियौँ भने पनि मैले यति दान दिएँ भने हामीलाई घमण्ड आयो भने त्यो दानको पुण्य प्राप्त हुँदैन। कसैलाई हामीले उद्धार गऱ्यौँ भने मैले यति उद्धार गरेँ भनेर त्यो पुण्यको कर्म भन्दै भन्दै हिँड्यो भने त्यो पुण्यको कर्म यहीँ सकिन्छ र हाम्रो सञ्चय त हुँदैन, सञ्चित पनि हुँदैन क्या। कसैले केही दियो, कसैको केही पुण्य कर्म गर्यो र अनि भन्दै भन्दै हामी अहिले कस्ता भएका छौँ भने पाप कर्म थुपुक्क लुकाउने, पुण्य कर्म भन्दै भन्दै हिँड्ने हो। वास्तवमा हामी उल्टो मार्गमा हिँडेका छौँ। हामीले पाप गरेको भन्दै हिँड्ने हो, त्यो जतिलाई भन्दै हिँड्यो त्यति पाप कटनी हुन्छ। पुण्य कर्मलाई थुपुक्क राख्ने हो, पोको पारेर हो। पोको पारेर राखेको पुण्य कसैलाई नभन्ने, कसैले थाहा, देउरे हातलाई दाहिने हातले दिएको दान थाहा नहोस्, यो मनलाई यो आत्माले समर्पित गरेको भाव थाहा नहोस्, त्यस्तो सुटुक्क गरेको पुण्य कसैलाई नभन्ने। पाप गरेको छ नि भन्दै भन्दै हिँड्यो भने पाप घटाउने हुन्छ। बुझ्नुभयो नि त? भगवान न धनले किन्न सकिन्छ, न सुनले किन्न सकिन्छ, न बलले वशमा राख्न सकिन्छ। ईश्वरलाई वशमा राख्ने त समर्पण हो, अनन्य प्रेम लक्षणा भक्ति हो। र त्यो प्रेम परमात्मासँग जुन प्रेम गरिन्छ, वारी वारी जाउँ अपने पिया पर पर शोभा मुख नै आए, म मेरो परमात्माको नजिक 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 जान सकु। हे प्रभु, मलाई टाढा बसेर शोभा आएन, मेरा अगाडि प्रभु बस्दिनुहोस्, म तपाईँका सामिध्यमा बस्न सकु भन्ने त्यस्तो अनन्य लक्षण, अनन्य दशदा प्रेम लक्षण भक्तिबाट नै परमात्मा प्राप्त गर्न सकिन्छ। अहमले होइन, घमण्डले होइन, बलले होइन, तागतले होइन, पदले होइन, पदले पनि प्राप्त हुँदैन है। भगवान प्राप्त गर्न त समर्पण अनि प्रेम प्राप्त हुन पर्दछ।